नमस्कार इलेक्ट्रोनिक्स पसल Khadbari presents Digital Speech Nepal Season 3। Title sponsor Namaskar electronics पसल खादबारी 1 बुद्ध टोल सङ्खुवासभा।
सम्पूर्णमा नमस्कार। म प्रशंसा भण्डारी, मोरङ सुनहराइचा 4 मा अवस्थित टेनरफिट बोर्डिङ स्कुल कक्षा 8 मा अध्ययनरत छात्रा। राष्ट्रिय बाल दिवसको पावन अवसरमा नागरिक चासो मल्टिमिडिया प्राइभेट लिमिटेडले अहिले आयोजना गरेको अनलाइन वक्तृत्व कलामा मलाई पनि सहभागी गराउन दिनुभएकोमा धेरै धेरै धन्यवाद। र आजको शीर्षक छ म चाहन्छु यस्तो नेपाल। ढिला नगरिकन सुरु गरौँ। चाँदीको जस्तै टलक्क टल्किने सेतो हिमाल, हरियो वनजङ्गलले ढाकेका पहाडहरू र सुन जस्तै धपक्क बल्ने तराईका फाटहरू। आहा, कति सुन्दर हाम्रो देश नेपाल, कति सुन्दर, शान्त र प्राकृतिक सौन्दर्यताले भरिएको हाम्रो देश। साँच्चै नै प्रकृतिले हामीलाई यस्तो सुन्दर देश सुम्पिदिनु भएको छ। सत्ययुगमा सत्यवती, त्रेतायुगमा तपोवन, द्वापर युगमा मुक्ति सोपान र अहिले नेपाल। आहा, कति राम्रो छ हाम्रो देश नेपाल। विश्वमा सगरमाथाको देश भनेर चिनिन्छ, गौतम बुद्ध र सीताको देश भनेर चिनिन्छ, वीर गोर्खालीहरूको देश भनेर चिनिन्छ हाम्रो देश नेपाल र मन्दिरै मन्दिर भएको पवित्र भूमि भएको देश भनेर चिनिन्छ नेपाल। हाम्रो देश भौगोलिक रूपमा सानो भए तापनि यहाँको विविधताले भरिपूर्ण सर्वगुण सम्पन्न हाम्रो देश भन्दा पनि केही फरक नपर्ला। हाम्रो देश कति राम्रो छ, यहाँ कति धेरै विविधताहरू छन्, तर विडम्बना, भ्रष्टाचार, राजनीतिक अस्थिरता, देशमा भएका स्रोत साधनहरूको सही उपयोग हुन नसक्नु र दक्ष जनशक्तिहरू रोजगारीका अवसर खोज्दै विदेश पलायन हुनु, यो हाम्रो देशको मुख्य समस्या हो। यो समस्याहरूले गर्दा नै हाम्रो देशले अहिले विकासको गति लिन सकेको छैन। देशको आर्थिक विकास गर्नको लागि चाहिने मुख्य स्रोत साधनहरू भनेको कृषि, पर्यटन र जलस्रोतहरू हुन्। तर अहिले हाम्रो देशको हालत के छ? खेतहरू बाँझै राखेर खेतमा केही नरोपेर बाहिर बाहिर देशबाट गहुँ, पिठो जस्ता खाद्यान्नहरू आयात भइरहेका छन् र जलस्रोतमा हाम्रो विश्वमै हाम्रो देश नेपाल माथि पर्दछ। तर अहिले हाम्रो देशको हालत के छ? नदी नालाहरू बेचेर बाहिरबाट विद्युत किन्नु परेको छ। यस्तो तरिकाले के हाम्रो देश विकास होला? अहिले पनि नेपालका कैयौँ मानिसहरूले विकासका पूर्वाधारहरू जस्तै यातायात, सञ्चार, स्वास्थ्य, शिक्षाहरूको उपभोग गर्न पाएका छैनन्। म चाहन्छु यस्तो नेपाल जहाँ दक्ष जनशक्तिहरूले नेपालमा रोजगार नपाएर बाहिर विदेश पलायन नहुनु परोस्, विपिन जोशी जस्ता हाम्रा दाजुभाइहरूको जस्तो अवस्था नआयो परोस्। म चाहन्छु यस्तो नेपाल जहाँ हरेक नागरिकहरूले अधिकार पाउन्, जहाँ हरेक नागरिकहरूले स्वतन्त्र भएर देशमा बाँच्न पाउन्। म चाहन्छु यस्तो नेपाल जहाँ सबै नागरिकहरू एकजुट भएर देश विकासमा लागि परुन्। म कक्षा 8 मा अध्ययनरत छात्रा, म चाहन्छु यस्तो नेपाल। म चाहन्छु यस्तो नेपाल जहाँ प्राकृतिक सौन्दर्यताले भरिपूर्ण होस्, जहाँ झै झगडा कोलाहल नहोस्, जहाँ शान्त सुन्दर होस्। र म चाहन्छु यस्तो नेपाल जहाँ मैले पढिसकेर कहाँ विदेश जानु, के गर्नु भनेर चिन्ता नआओस्, यही नेपालमै बसेर यहीँको स्रोत साधनहरू उपयोग गरेर म देश विकासमा लाग्न सकौँ। म मात्र होइन, हरेक नागरिकहरूको मनमा त्यस्तो आओस्, त्यस्तो वातावरण बनोस्। म चाहन्छु यस्तो नेपाल जहाँ भ्रष्टाचार नहोस्, यस्तो नेपाल जहाँ झापा मोरङको अन्न हरेक नेपालको कुना कन्दरामा बसेका मानिसहरूले उपभोग गर्न पाउन्। चाहन्छु हाम्रो देश नेपाल भ्रष्टाचार मुक्त होस्, केही कार्य गर्नको लागि सोर्स फोर्स र घुसपैठ लाग्नु नपरोस्, राम्ररी कार्यको मूल्याङ्कन गर्न सकोस्। चाहन्छु यस्तो नेपाल जहाँ रातिको 10 बजे बाटोमा हिँड्दा पनि निष्फिक्री रूपले हिँड्न सकौँ, सुरक्षित छु भनेर हिँड्न सकौँ। चाहन्छु हाम्रो देशमै वस्तु र सेवाको उत्पादन होस् र नेपालीहरूले सहज र सरल तरिकाले उपभोग गर्न सकुन् र नेपालीहरूले मात्र होइन विदेशमा पनि निर्यात गर्न सकुन्। नेपाल जलस्रोतका दृष्टिले विश्वमै अगाडि आउने गर्दछ र म चाहन्छु हाम्रो देशमा भएका जलस्रोतहरूको राम्रो उत्पादन गरेर, विद्युत उत्पादन गरेर नेपालमै मात्र होइन एसियामा पनि झलमल झिलिमिली पार्न सकौँ। म चाहन्छु मेरै देशको कला संस्कृति हेर्न सिक्न बाहिरबाट विदेशीहरू आउन्। चाहन्छु हामीले आफ्नै देशमा लगानी गरेर व्यापार व्यवसाय गर्न सकौँ। र अन्तिममा म जाँदा जाँदै यति भन्न चाहन्छु कि म नेपाल आमा हाँसेको हेर्न चाहन्छु, म नेपाली र नेपालीको मुखमा हाँसो ल्याउन चाहन्छु। धन्यवाद।
नमस्कार इलेक्ट्रोनिक्स पसल Khadbari presents Digital Speech Nepal Season 3। Title sponsor Namaskar electronics पसल खादबारी 1 बुद्ध टोल सङ्खुवासभा। स्यामसुङ कम्पनीको 3 जिल्ला भोजपुर, सङ्खुवासभा र तेह्रथुमका क्षेत्रीय वितरक। मोबाइल, टिभी, फ्रिज, वासिङ मेसिनका साथै स्यामसुङ र हेमस्टारका जुनसुकै सामान नागरिकताको भरमा 40% डाउन पेमेन्टमा बिना ब्याज किस्तामा पाइने एक मात्र ठाउँ नमस्कार इलेक्ट्रोनिक्स पसल, खाँदबारी 1, बुद्ध टोल, सङ्खुवासभा। हाम्रा सहयोगीहरू happy energy private limited, Naxal Kathmandu, Gufa Pokhari Yakthumba company, Chainpur 1, Sankhuwasabha, Sujan Rai, Sabha Pokhari 1, Sankhuwasabha.